हुस्से अलि लागेको, आज अलिक कम हुस्से लागिरहेको छ, अरू बेला ड्याममा टाइप हुस्से लाग्थ्यो। अनि म चाहिँ उठी पनि सकेको छु साथीभाइहरू, म चाहिँ उठी पनि सकेको छु। अनि ऊ कति बजीमा आज 7-8 बज्ने बेलामा उठेको थिएँ म, यस्तै 8 बज्न 1-2 मिनट थियो। अनि उठेँ, उठेर कामसाम गऱ्यो। अनि कामसाम गरिसकेर अहिले भ्लग बनाएँ। अनि आज चाहिँ हल्का जाडो कम छ अरू बेला भन्दाखेरि, अरू बेला चाहिँ टाइम टुम हुस्से लागेर शीत झरिरहेको हुन्थ्यो। अनि त्यही हो, अब चाहिँ खानासाना खाइसकेर पेडीमारीमा काम छ, मैले हिजै भनेको थिएँ होला। काम छ। अनि काम त्यही सिम्बली खन्नुपर्ने छ, सिम्बली लिएर आएर भयो भने टाइमले भ्यायो भने तासतुस गरेर पनि पकाउनु पनि पर्ने हुन्छ। अनि त्यही हो। अनि जाने भनेको चाहिँ प्रतीक, म, हिमेश भयो भने हिमेश जान्छ, नभए सल्यानसँग गइन्छ लामो। त्यहाँदेखि त्यही हो, खानासाना खाने केटाहरूलाई मैले भनिसकेको छु। अनि टक्क लिनु जाने प्रतीकलाई, अनि हिमेश जान्छ भने जान्छ, नभए जाँदैन पनि जाँदैन, भिख माग्ने चलन छैन अरे ल। त्यही हो, आजको चाहिँ त्यस्तै त्यस्तै रुटिन छ। त्यति त्यति गर्दा लगभग टाकटुक मेरो भ्लग पनि सकिन्छ। अनि मैले टक्कै बोतल, त्यो अस्तिको बोतल दुइटा ट्याक्क रेडी राखेँ। त्यो लानु खोजेको त्यो उदो नै त्यो नै निक्लेन क्या, त्यसको त्यो लाउँछ नि त्यो पेपर, त्यही निक्लेन। अनि अलिअलि चाहिँ रहेको छ। त्यही हो, अब के हुन्छ कसो हुन्छ हेर्दै गर्नु लागि त ठ्याप्प सिधा सिधा सिधा। साथीभाइहरू, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ। प्रतीकलाई लिएर म लामोलाई लिनु आइरहेको छु। लामोलाई लगेर हामी जानुपर्ने हुन्छ काम गर्न। साथीभाइहरू, तल चाहिँ उ यस्तो छ। र चाहिँ जाउँ म त काम गर्न गएको मान्छे घरमा मलाई मार्छ नि फेरि। ल साथीभाइहरू, त्यही हो, अब चाहिँ लामाको गाउँ आइसकेको छ साथीभाइहरू। ल है ल, केटाहरू चाहिँ यहाँ छ। अब लु मजदुरी फर्ममा ल गर्ने चाहिँ फेरि उ त्यो अगाडि जान्छ फेरि कोही गर्ने नि फेरि खन्देऊ न लामाले त्यो हराएको सिम्बलीहरू। साथीभाइहरू, हामी आएको चाहिँ लगभग 11:30 12 बजीतिर आइपुगेको थियौँ। अनि यहाँ आएर चाहिँ फाइनली हाम्रो काम सकिसकेको छ। यहाँ सिम्बली छ, यता बिचमा पनि सिम्बली छ। अनि हामी चाहिँ घरतर्फ लागिरहेको छौँ भने प्रतीक खड्का चाहिँ गलेर भुतुक्क भएर सुतिरहेको छ यहाँ। त्यही अब घर गएर खाजासाजा खाएर यसो चिया पानी खान जानुपर्ने हुन्छ साथीभाइहरू। त्यस्तै त्यस्तै मेरो चाहिँ जीवन यस्तै चलिरहेछ लाइफमा। के सोध्छु के हुन्छ, के भइरहेछ यहाँ। प्रभु येशूको नाममा हामी चाहिँ गइरहेको छौँ साथीभाइहरू। टक्क लाएर यहाँ छ प्रतीक, प्रतीक बोय गलो जस्तो छ आज। र डाइरेक्ट अब घर गएर भेटौँ, चिया खाने बेला भेटौँ भने साथीभाइ। त्यो हुन्छ आज ड्याप भयो ल। कामसाम सकेर है टक्क यहाँ चिया पानी हुँदैछ। टक्क सिनेमेटिक हानिदिएको मैले चाहिँ, सिनेमेटिक।
म कहाँदेखि चलाउँ? अहिलेदेखि चलाउँ? भरे मलाई घर छोडेर आएर।
साथीभाइहरू, मेरो हस्पिटल लान अनि यहाँ चाहिँ अब जाँदैछौँ फेरि हामी पकौडा हन्ट गर्नको लागि साथीभाइहरू, पकौडा हन्ट गर्नको लागि। हजुर, भिडियो चाहिँ बनाएँ, भर्खर भिडियो हुँदैछ क्या साथीहरू। ल अब हामी पकौडा खान गइरहेको छौँ साथीभाइहरू। सिनेमा ल ल ल ल ल, हाम्रो पकौडा रेडी हुँदै, पकौडा।
अलिअलि तात्यो भने हुन्छ यार दाइ।
हाम्रो चाहिँ यस्तो छ है, खाउँ न त नि, खाएर देखाइदेऊ ल आम्मा। आम्मा, यस्तो छिटो आएन आम्मा।
अचार छैन?
म
आज
नदुःख।
यहाँ त ठोकिँदो रहेछ यार यो त।
बिस्तारै बिस्तारै ल ल, फुल अन भइरहेको छ हाम्रो साथीभाइ। अन्धकार अन्धकार छ एकदम, अन्धकार अन्धकार अन्धकार। यो बिहानै नै, बिहानदेखि नै लाइन थिएन। अनि यत्रो काम गरेर आउँदा पनि 9, 9:30 बजीतिर लाइन गएको होला। अहिलेसम्म, अहिले 5, 5:30 बजिसक्यो, तर पनि अहिलेसम्म लाइन आएको छैन। खै के भएको हो होइन। मोबाइलमा चार्ज एकदम कम भइसकेको छ, थोरै भइसकेको छ। के गर्नुपर्ने हो यस्तो, दाँत मात्रै देखिरहेको छ बोल्दा पनि। त्यो साथीभाइहरू यस्तै यस्तै छ। अब म साथीहरूलाई घर पनि पुर्याइदिइसकेँ। अनि आइयो, खाइयो, खाजासाजा खाइयो, चिया खानु गयो, पकौडा सकौडा खाइयो। अनि त्यहाँदेखि पुर्याइदिएँ साथीलाई घर। अनि त्यहाँदेखि घर आएँ। घर आएर चारो पकाउँदैछु, त्यहाँ चारो पाक्दैछ। यस्तै यस्तै छ साथीभाइहरू। अब त्यही एकछिनतिर भेटौँ है त लाइन आइसकेपछि। यस्तो छ यसको हालत, यसको हालत यस्तो छ साथीभाइ, यत्रो ठुलो भएर पनि। यसको बोयफ्रेन्ड सायदले हेर्दैछ नि यहाँ हेर। सेमिनाहरूले हेर्छ होला यो भ्लग कि साइनाको हेर हालत।
साइनाको हालत यस्तो छ, यस्तो। त बचा। ओइ ओइ, यहाँ हान पछारेलाई ला। ए साथीहरू,
चल।
साथीहरूलाई ल बल्ल बल्ल फाइनली। ए उता सारा बत्ती बाल्दा उता कोठाको ल टक्क लाइन आएर पनि यहाँ सिमली पकाउने काम भइरहेको छ। यहाँले मलाई सघायो, धेरै हेल्प गर्यो। यहाँ देखाइदिएँ। अब म के गर्न आँटेको छु, टक्क समाएर।
सिम्बोली सिम्बोली।
हामीले धुको देखाइदिएँ, धुँदै
ए यति सेतो हुने गरी धोएको छ।
यो यहाँ हाल्नुपर्छ कि पर्दैन?
पर्छ।
ए यति हालेपछि
यसले एक ड्रम जति यसले धोएको छ। यसको लागि चाहिँ लाइक सेयर सब्सक्राइब जरुर गरिदिनुहोस् हो। अनि मेरो दादा यति धेरै दुःख गरेकोमा सबैजना सपोर्ट गर्नुपर्छ मेरो दादा।
गर्नुपर्ने हुन्छ। अनि यहाँ टक्क लगाएर आगो मजाले ड्याङ्ग दाउराहरू हेर्नु होला।
अनि look at my dance guys.
दाउरा दाउरा डह्रो लगाएको छु, डह्रो आगो लाग्छ यो यहाँ छ।
Ice cream खाउँ
त्यही आज भिडियो यतातिर एन्ड हुन्छ। अब यो पकाएर खानासाना खाइसकेर नि पकाउनु पऱ्यो, अन्त पकाएर कस्तो पनि हुन्छ।
गाइस, आगो लाग्यो भने तपाईँले सुन्नुभयो, यसलाई अचार बनाउनु भनेको थियो तर बनाएन।
त्यही साथीहरू, अब भोलि भेटौँ नयाँ भिडियोमा चाहन्छु। हस्,
भोलि चाहिँ मेरो बर्थडे हो।
झ्याप्प।